नमस्कार, पैसाको कुरामा यहाँहरूलाई स्वागत छ। आज म मोनिटरी पोलिसीसँग सम्बन्धित केही कुरा गर्न गइरहेको छु। मोनिटरी पोलिसीले कसरी काम गर्छ? हरेक वर्ष सेन्ट्रल ब्याङ्क अथवा केन्द्रीय ब्याङ्कले मोनिटरी पोलिसी निकाल्ने गर्छ। नेपालको हकमा नेपालको सेन्ट्रल ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी निकाल्छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरिसकेपछि मैले त्यसको समीक्षा गर्दै यो भिडियो पहिले बनाएको थिएँ। नहेर्नु भएको भए म हेर्नलाई यहाँहरूलाई आग्रह गर्छु। मुख्यतः मोनिटरी पोलिसी मोनिटरी सप्लाई बजारमा अप्टिमम लेभल एकदम हुनुपर्ने जति मात्रामा भइराखोस् भन्नको लागि निकाल्ने गर्छ। यसको अर्थ के हो भने धेरै मात्रामा मनी सप्लाई भयो भने पनि त्यसले अनावश्यक इन्फ्लेसन्सहरू क्रिएट गर्ने र विभिन्न किसिमका समस्याहरू निम्ताउन सक्छ भने धेरै कम मात्रामा मोनिटरी सप्लाई भयो भने यसले इकोनोमीलाई एकदम स्लगिस बनाउने, इकोनोमिक ग्रोथमा चाहिँ ह्याम्पर गर्ने कुराहरू हुनसक्छ। सेन्ट्रल ब्याङ्कले मुख्यतः मोनिटरी पोलिसी मार्फत तिनवटा काम गर्ने गर्छ। त्यो के के हो भन्दा एउटा इन्ट्रेस्ट रेट एडजस्टमेन्ट, दोस्रो रिजर्भ एडजस्टमेन्टहरू गर्छ र तेस्रो भनेको ओपन मार्केट अपरेसन्स हो। यो तीन तरिकाबाट राष्ट्र ब्याङ्कले बजारमा पैसाको कन्ट्रोल गर्ने काम गर्छ। आउनुहोस् यो तिनवटै इन्स्ट्रुमेन्टहरूलाई राम्रोसँग बुझौँ। अनि तपाईहरूले भिडियो हेरी मात्रै रहनु भएको छ कि सब्सक्राइब पनि गर्नु भएको छ? सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरिदिनु होला, सेयर र लाइक पनि गरिदिनु होला। मलाई यसले केही हदसम्म मोटिभेसन प्रदान गर्नेछ। सर्वप्रथम कुरा गरौँ इन्ट्रेस्ट रेट एडजस्टमेन्टको। तपाईँहरू सबैलाई थाहा छ, बजारमा कुनै पनि वस्तुको मूल्य वृद्धि भयो भने त्यसको डिमान्ड कम हुन्छ, मान्छेले कम माग गर्छन् र सस्तो भयो भने सस्तो भएको चिजको डिमान्ड बजारमा बढी हुन्छ, माग बढी हुन जान्छ। पैसाले पनि त्यसरी नै काम गर्छ। यदि पैसा महँगो भयो भने पैसाको महँगो र सस्तो भन्ने कुरा ब्याज दरले निर्धारण गर्छ। यदि ब्याज दर महँगो हुन गयो भने माग कम हुन जान्छ भने ब्याज दर सस्तो हुन थाल्यो भनेदेखि माग बिस्तारै बढ्दै जान थाल्छ। पोलिसी रेट अन्तर्गत तिनवटा रेट पब्लिस गर्ने गर्छ मोनिटरी पोलिसी मार्फत। त्यो भनेको एउटा सिलिङ रेट, सिलिङ भनेको सिलिङ, हामीले हाम्रो कोठाको सिलिङ भनेको टप भन्ने बुझ्नु पर्यो। अर्को फ्लोर रेट हुन्छ र बिचको रेटलाई हामीले पोलिसी रेट भन्छौँ। यो फ्लोर रेट, पोलिसी रेट र सिलिङ रेट यसको रेन्जलाई नै इन्ट्रेस्ट रेट कोरिडोर भन्ने गर्छ। इन्ट्रेस्ट रेट कोरिडोर भनेको बाटो। यहाँ ब्याजदर भन्नाले अन्तर ब्याङ्क ब्याजदर भन्ने बुझ्नुपर्छ, किनभने बजारमा भएको पैसाको अवस्था बढी छ या घटी छ भन्ने कुराको सर्वप्रथम सङ्केत अन्तर ब्याङ्क ब्याजदरले दिने गर्छ। भनेपछि इन्ट्रेस्टलाई यो बिचबाट हिँडाउने प्रयत्न गर्न खोजिराखेको छ राष्ट्र ब्याङ्कले। यो फ्लोर रेटभन्दा तल पनि जान दिन हुँदैन र यो सिलिङ रेटभन्दा माथि पनि जान दिन हुँदैन। यो बिचमा यो कोरिडोरभित्र इन्ट्रेस्ट बसिराख्नुपर्छ। यो भन्यो भने यो वर्षको लागि हाम्रो मोनिटरी जुन कन्ट्रोलको हाम्रो उद्देश्य छ त्यो प्राप्त हुन्छ भनेर यसलाई राष्ट्र ब्याङ्कले एउटा मुख्य इन्स्ट्रुमेन्टको रूपमा लिने गर्छ। यो चालु आर्थिक वर्षको मोनिटरी पोलिसी मार्फत पोलिसी रेटहरूमा केही चेन्जेस ल्याएको थियो राष्ट्र ब्याङ्कले, यसमा अलिकति घटाएको थियो। सिलिङ रेटलाई 7%बाट 6.5%मा झार्यो, अनि पोलिसी रेटलाई 5.5%बाट 5%मा झार्यो र फ्लोर रेटलाई चाहिँ 3%को 3%मै मेन्टेन गरेर गयो। र बिचमा पनि घटाएको थियो, यो गएको आर्थिक वर्षको बिचमा पनि घटाएको थियो राष्ट्र ब्याङ्कले। यो घटाउँदै जानुको अर्थ के हो त भन्दा बजारमा ब्याज दर चाहिँ अब अलिकति सस्तो हुँदै जान्छ है भन्ने कुराको म्यासेज पनि हो। र यसले के गर्छ त भन्दा ब्याङ्क तथा वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कबाट पैसा बरो गर्नको लागि चाहिँ सस्तो पर्न जान्छ। र यदि बजारमा पैसाको डिमान्ड भएर गयो भने उसले राष्ट्र ब्याङ्कबाट पैसा तत्कालै ल्याएर लगानी गर्न सक्छ र त्यो लगानी गर्दाखेरि त्यसरी चाहिँ इन्ट्रेस्ट रेट सस्तो पर्दै जाने भएको हुनाले गर्दाखेरि मागलाई व्यवस्थापन गर्न सजिलो हुन्छ र पैसाको फ्लो पनि बढ्दै जाने हुन्छ। र यो इन्ट्रेस्ट रेट चेन्जेसबाट बजारमा जुन किसिमको प्रभाव पर्छ यसलाई हामीले डिमान्ड साइड इन्फ्लुएन्स पनि भनेर भन्न सक्छौँ। किनभने ब्याजदर सस्तो या महँगो परिसकेपछि मान्छेको साइकोलोजीमा नै इम्प्याक्ट पर्छ। मान्छेले पैसा बरो गर्न महँगो पर्न थाल्ने बित्तिकै आफै हच्किन्छन् र डिमान्ड कम हुन थाल्छ र पैसा सस्तो हुन थाल्ने बित्तिकै मान्छेको माग बढ्छ। किन भन्दा त्योभन्दा विभिन्न किसिमका इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू सस्तोमा पैसा लिएर त हामी जहाँ पनि लगानी गर्न सक्छौँ भन्ने किसिमको हुन्छ। त्यो भइसकेपछि मागको चाहिँ वृद्धि हुन जान्छ। त्यसैले गर्दाखेरि चाहिँ डिमान्ड साइडलाई नै इन्फ्लुएन्स गर्ने काम चाहिँ इन्ट्रेस्ट रेट एडजस्टमेन्टले गर्ने गर्छ। अब हामी दोस्रो कुरा गरौँ रिजर्भ एडजस्टमेन्टको। राष्ट्र ब्याङ्कले विभिन्न किसिमका रिजर्भ्सहरूको प्रावधान गरेको हुन्छ लिक्विडिटी म्यानेज गर्नको लागि भनेर।
किन भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्था पैसासँग सम्बन्धित कारोबार गर्ने संस्था भएको हुनाले गर्दाखेरि कुनै पनि बेला उसले आफ्नो डिपोजिट्सको पैसा फिर्ता गर्नको लागि गाह्रो पर्ने स्थिति भयो भने ब्याङ्किङ सिस्टममै समस्या आउन सक्छ। त्यसैले सर्टेन लेभलको लिक्विडिटी मेन्टेन गर्नुपर्छ भनेर भनेको हुन्छ। सेन्ट्रल ब्याङ्कले रिजर्भलाई वृद्धि गर्यो भनेदेखि ब्याङ्क तथा वित्तीय संस्थाले राख्नुपर्ने पैसा बढ्न जान्छ र बजारमा सप्लाई हुने पैसा चाहिँ कम हुन जान्छ। र त्यसकै अपोजिट यदि रिजर्भलाई घटाइदियो भने ब्याङ्क तथा वित्तीय संस्थाले सेन्ट्रल ब्याङ्कमा राख्नुपर्ने पैसा कम हुन जान्छ र त्यसको अर्थ बजारमा पैसा सप्लाई हुने चाहिँ बढी हुन जान्छ। यसलाई एउटा इक्जाम्पलबाट बुझौँ। राष्ट्र ब्याङ्कले क्यास रिजर्भ रेसियोलाई 4%को सट्टा 5% बनायो भने के हुन्छ? अहिले हाम्रो देशमा लगभग 65 खर्बको डिपोजिट छ ब्याङ्क तथा वित्तीय संस्थामा। 65 खर्बको 1% मात्रै रिजर्भमा वृद्धि गरिदिने हो भने 65 अर्ब पैसा रिजर्भमा जान्छ। त्यसको अर्थ 65 अर्ब पैसा बजारमा कम सप्लाई हुन्छ। भनिसकेपछि त ए रिजर्भ तलमाथि गरिदिने बित्तिकै त पैसाको सप्लाईमा त तलमाथि त हुने रहेछ। अब नेपाल राष्ट्र ब्याङ्कले के गर्छ त भन्दा यदि पैसाको सप्लाई बढाउनु पर्ने छ भनेदेखि उसले रिजर्भ घटाउन सक्छ, तर सर्टेन लेभलभन्दा तल चाहिँ ल्याउँदैन, किन भन्दाखेरि त्यो रिस्क हुन्छ ब्याङ्कलाई। अनि त्यसपछि यदि उसलाई चाहिँ पैसाको सप्लाई चाहिँ कम गर्नु छ भने उसले के गरिदिन्छ, रिजर्भलाई चाहिँ बढाइदिन्छ। यसरी उसले पैसालाई बजारमा कन्ट्रोल गर्ने काम गर्छ। यसलाई चाहिँ हामीले सप्लाई साइड कन्ट्रोल भनेर बुझ्न सक्छौँ। किनभने अघि हाम्रो ब्याजदरको कुरा गर्दाखेरि ब्याजदर घटबढ गर्ने बित्तिकै सप्लाई साइडबाट केही पनि भएको छैन, यता डिमान्ड साइडमै मागमै तलमाथि हुन्छ। मलाई पैसा सस्तो पायो भने म माग बढी गर्छु, पैसा महँगो भयो भने म माग कम गर्छु। त्यो भएर डिमान्ड साइड इन्फ्लुएन्स भनिएको थियो भने अब यो केसमा चाहिँ यो त सप्लाई साइडको कन्ट्रोल भयो, किनभने सप्लाई साइडबाटै चाहिँ पैसा कम सप्लाई हुने या बढी सप्लाई हुने भयो। यो ठ्याक्कै हामीले बजारमा चाहिँ सामानको माग र आपूर्तिको श्रृङ्खला जस्तै हो। अब भनौँ न चाडबाडमा दसैँमा तपाईँको खसी बोकाको मूल्य, मासुको मूल्य वृद्धि हुन्छ, किन? माग धेरै हुन्छ। माग धेरै हुने बित्तिकै प्राइस बढ्न जान्छ। कुनै चिजको सप्लाई ज्यादा भयो भने के हुन्छ, भाउ घट्छ। जस्तै कुनै पनि चिज तपाईँले हेर्नुभयो भने सिजनमा त्यो चिज सस्तो हुन्छ, आँपको सिजनमा आँप एकदम सस्तो हुन्छ, किन भन्दाखेरि सप्लाई ज्यादा हुन्छ नि त्यो बेलामा। अफ सिजनमा सप्लाई कम हुन्छ, त्यही भएर महँगो हुन्छ। ठिक त्यसरी नै पैसाको सप्लाई ज्यादा भयो भने पैसा सस्तो हुन थाल्छ, ब्याजदर सस्तो हुन थाल्छ। यदि पैसाको सप्लाई कम भयो भने ब्याजदर महँगो हुन थाल्छ। यो माग र आपूर्तिको नै श्रृङ्खलामा चल्छ। अब थर्डमा छ खुला बजार कारोबार, ओपन मार्केट अपरेसन्स। यो ओपन मार्केट अपरेसन्स अन्तर्गत के हुन्छ भने राष्ट्र ब्याङ्कले मार्केटमा इन्स्ट्रुमेन्ट सेल अथवा बाई गर्ने काम गर्छ। अब तपाईँको बाई गर्यो भने के हुन्छ? तपाईँले कुनै सामान किन्नुभयो भने के हुन्छ? तपाईँले सामान प्राप्त गर्नुहुन्छ, जो बेच्छ उसले पैसा प्राप्त गर्छ। भनेपछि यदि ब्याङ्किङ सिस्टममा पैसा पुर्याउनु छ, लिक्विडिटी बढाउनु छ, पैसाको सप्लाई बढाउनु छ भने राष्ट्र ब्याङ्कले गभर्मेन्ट सेक्युरिटिजहरू किन्ने काम गर्छ। उसले किन्दै गर्दा के हुन्छ त भन्दाखेरि उसँग भएको पैसा चाहिँ बजारमा जान्छ र बजारमा चाहिँ त्यो पैसा चलायमान हुन थाल्छ। ठ्याक्कै त्यसको अपोजिट यदि राष्ट्र ब्याङ्कलाई लाग्यो कि बजारमा पैसाको फ्लो बढी भयो, यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने भयो भने उसले गभर्मेन्ट सेक्युरिटिजहरू बेच्छ र बेच्दाखेरि के हुन्छ त भन्दाखेरि उसले पैसा प्राप्त गर्छ, बजारमा भएको पैसा राष्ट्र ब्याङ्क बाटोमा पुग्छ र राष्ट्र ब्याङ्कले त्यो पैसालाई चाहिँ आफूले नै मेन्टेन गरेपछि बजारमा पैसाको सप्लाई बिस्तारै कन्ट्रोल हुन थाल्छ, ब्याजदर पनि कन्ट्रोल हुन जान्छ। यही उद्देश्यका साथ यो तिनवटा इन्स्ट्रुमेन्ट म एकचोटि फेरि रिपिट गर्छु, interest rate adjustment, reserve adjustment र ओपन मार्केट अपरेसन्स भनेको खुला बजार कारोबार मार्फत मोनिटरी पोलिसीले पैसाको सप्लाई बजारमा कन्ट्रोल गर्ने काम गर्छ र चाहिने मात्रामा पैसा प्रवाह हुनलाई सुनिश्चित गर्ने काम गर्छ। आजलाई हामी यति नै गरौँ। म यो ओपन मार्केट अपरेसनसँग सम्बन्धित अर्को भिडियो डिटेलमा लिएर फेरि आउँछु र जसले ब्याङ्किङमा प्रत्यक्ष रूपमा प्रभाव पार्छ यस्ता किसिमका टपिक्सहरूमा म कन्टेन्टहरू बनाइराख्ने प्रयत्न गर्नेछु। हस्त धन्यवाद। यहाँको दिन शुभ रहोस्।